नमस्कार कृषक तथा उद्यमी मित्रहरू, यो अलिकति बोयर बाख्राको यो अस्ट्रेलियन ओरिजिनको राम्रो हुन्छ कि साउथ अफ्रिकनको राम्रो हुन्छ कि अमेरिकनको राम्रो हुन्छ कि भन्ने चाहिँ एक खालको एउटा जिज्ञासा रहेको पाउँछु म यो कृषक साथीहरू बिचमा, अरू जिज्ञासु मित्रहरू बिचमा पनि। यसमा के छ भने खासमा यो ओरिजिन चाहिँ सबै साउथ अफ्रिकनकै हो। यो बोयर चाहिँ यो सन् 1900को आसपासमा चाहिँ यो साउथ अफ्रिकामा चाहिँ उत्पत्ति भएको हो होइन, त्यहाँ सेलेक्सन गरेर ब्रिडिङ गरेर बनाएको हो। अब चाहे अस्ट्रेलियाको होस्, चाहे अमेरिकन होस्, चाहे न्युजिल्यान्डको होस् होइन, त्यो सबै चाहिँ खास त्यहीँबाट गएको हो। तर के भयो भने सुरुमा यो 1980 ताका, 1980को लास्टमा र 1990को सुरुतिर चाहिँ अस्ट्रेलिया न्युजिल्यान्डमा धेरै इम्पोर्ट भयो साउथ अफ्रिकाबाट, त्यहाँ राम्रो राम्रो गयो। अनि चाहिँ उता अमेरिकामा पनि जब यो 1990 यता चाहिँ धेरै यो एसियनहरूको ऊ बढ्दै गएपछि, एसियनहरूको चाहिँ आप्रवासी, एसियन आप्रवासीहरूको सङ्ख्या बढ्दै गएपछि त्यो खसीको मासुको डिमान्ड पनि बढ्यो। त्यसले गर्दाखेरि उसले चाहिँ पनि त्यहाँ धेरै मात्रामा उसले लग्यो कि जस्तो न्युजिल्यान्डबाट लग्यो, साउथ अफ्रिकाबाट लग्यो, अस्ट्रेलियाबाट लग्यो। अनि अस्ट्रेलिया जब साउथ अफ्रिकाले दिन बन्द गर्यो डिमान्ड धेरै भएर, त्यसपछि चाहिँ तपाईँको यो न्युजिल्यान्ड र चाहिँ तपाईँको के अरे अस्ट्रेलियाबाट चाहिँ नि उनीहरूले राम्रो राखे, नराम्रो नराम्रो पनि पठाइदिए, किनभने डिमान्ड धेरै भयो, जस्तो पायो त्यस्तो पठाइदिए अमेरिकामा भन्ने भएको भएर अमेरिकन चाहिँ अलि नराम्रो हो कि अथवा चाहिँ नि अस्ट्रेलियन न्युजिल्यान्डभन्दा साउथ अफ्रिका नै राम्रो हो, अनि सेकेन्डमा अस्ट्रेलियन अफ्रिकन के अरे न्युजिल्यान्डको हो, अनि त्यसपछि अमेरिकन हो कि भन्ने चाहिँ लाग्न सक्छ। तर अहिले आएर चाहिँ धेरै एक्सटेन्सिभ त्यो ब्रिडिङ प्रोग्रामहरू सबै अहिले पछि आएर चाहिँ तपाईँको धेरै उनीहरूले पनि सुधार गरेको छ, सेलेक्सन गरेको छ, सबै गरेको छ। त्यही भएर अस्ट्रेलियन होस् अथवा न्युजिल्यान्डको होस् अथवा चाहिँ नि साउथ अफ्रिकन होस्, अमेरिकन होस्, वास्तवमा बोयर चाहिँ सबै ठाउँको उस्तै उस्तै नै हो कि। त्यसलाई चाहिँ जब त्यसलाई सेलेक्सन गरेर त्यसलाई चाहिँ नि नातेदार प्रजनन नपर्ने गरेर जब ग्रोथ हेरेर जब राम्रो राम्रोलाई छानेर राख्ने, नराम्रोलाई हटाउने त सबै देशकोले गरेको छ। त्यसले गर्दाखेरि चाहिँ खासै फरक चाहिँ छैन। बरु यो इन्डियन र ऊहरूको चाहिँ रेकर्डिङ सिस्टम राम्रो छैन होइन, इन्डियातिरको थाइल्यान्डतिरको यो अरू देशको जस्तो राम्रो रेकर्डिङ सिस्टम नभएको हुनाले यो इन्डियन थाइल्यान्ड ओरिजिनको त्यहाँको फार्महरूकोबाट ल्याउँदा चाहिँ विचार गर्नुपर्छ। अरू वास्तवमा अमेरिकन, साउथ अफ्रिकन, अस्ट्रेलियन, न्युजिल्यान्डको भनेको चाहिँ उस्तै उस्तै नै हो।
अनि अर्कोतर्फ चाहिँ नि यो केही साथीहरूलाई रेड बोयर भनेको र कालाहारी रेड भनेको एउटै हो कि फरक हो भनेर पनि कहिलेकाहीँ सोध्नुहुन्छ किसानहरूले होइन। वास्तवमा यो फरक हो होइन। रेड बोयर भनेको खालि के हो भने बोयर बाख्रा हो, यसको रङ मात्रै रातो छ भन्ने सम्झनुहोस् होइन। हुन त अब यो रेड चाहिँ अर्को बोयरभन्दा अलिकति रोग बढी सहने हो कि भन्ने चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालयको तथ्याङ्कबाट देखिया छ होइन। तर त्यो फुल्ली प्रुभन भइसकेको कुरा चाहिँ त्यसरी आइसकेको रिसर्चमै भएर आएको चाहिँ होइन होइन। त्यो हाम्रो एक्सपिरियन्समा त्यस्तो लागेको। अर्को यो कालाहारी रेड भनेको चाहिँ कस्तो भने हेर्दा सेम रेड बोयर जस्तै देखिन्छ होइन। यो चाहिँ अब यहाँ कालाहारी डेजर्टमा चाहिँ साउथ अफ्रिकामै विकास भएको कालाहारी डेजर्टमा, तर एकदम बोयरले भन्दा एकदमै तातो वातावरण सहन सक्ने, एकदमै रुखो वातावरण सहन सक्ने, एकदमै भनौँ न डिजिज रोग प्रतिरोधात्मक क्षमता बढी भएको त्यस्तो हुन्छ कालाहारी रेड। तर कालाहारी रेडको चाहिँ अलिकति बोयरभन्दा थोरै ढिलो बढ्ने चाहिँ हो होइन। तर फेरि त्यस्तो धेरै ढिलो अरू लोकल जस्तो पनि होइन, यो राम्रो बढ्छ। यो कालाहारी रेड पनि एकदम राम्रो बढ्छ अरूभन्दा, बोयरको तुलना गर्दाखेरि मात्रै अलिकति कम हो कि भन्ने उ छ। तर रोग सहने हिसाबले, अरू हिसाबले, तातो सहने हिसाबले चाहिँ फेरि कालाहारी रेड चाहिँ बोयरभन्दा अब्बल छ होइन। तर चाहिँ नि हेर्दा उस्तै देखिए पनि रेड बोयर भने चाहिँ बोयर बाख्रै हो, कालाहारी रेड भने कालाहारी रेड नै हो, त्यो फरक फरक हो। हुनलाई ओरिजिन चाहिँ दुइटै साउथ अफ्रिकन हो है। यो कुरा चाहिँ मैले अलिकति क्लियर गर्न पर्ने देखेर मैले यो भिडियो बनाएको। Thank you so much है।